नमस्ते, आजभोलि म बार्पा गाउँको चिसो ठाउँ छोडेर चितवनको गर्मी ठाउँतिर आइपुगिसकेको छु।
गर्मीले मर्न लागिसक्यो।
आज पनि हामी चितवनको भाइरल घर घुम्दैछौँ। साँच्चै नै यो घर कुनै महलभन्दा कम छैन है। चितवनको गर्मी चाहिँ अलिक कडा नै रहेछ, तर घुम्ने ठाउँहरू चाहिँ बबाल बबाल नै लाग्यो है मलाई चाहिँ। अनि के म प्राय बार्पाको गोठतिर गाईहरुसंग रमाउँदै हिँड्छु नि त, यता तराईमा पनि गाईहरुसंग भेट्दा गाईहरू देख्दा आफ्नै गाउँ जस्तो लाग्यो। देवघाटको यो शान्त वातावरण, नदी किनारहरू, कति शान्त ठाउँ। नमस्ते सबैजनालाई, आजको नयाँ भिडियोमा फेरि पनि हजुरलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी देवघाट धाम घुम्न जाँदैछौँ र साथै भाइरल घर पनि जाँदैछौँ। आजको हाम्रो घुमघाममा हुनुहुन्छ हाम्रो बार्पाकी दाजु, भेना दिदीहरू हुनुहुन्छ। मेरो यात्रामा साथ दिनुहुने अहिले चाहिँ बाइक राइडर चाहिँ हाम्रो फुलबहादुर खले दाई हुनुहुन्छ र पछाडि हाम्रो दिदी र भेना आउँदै हुनुहुन्छ। आज चाहिँ हामी चारजना चितवनको रमाइलो ठाउँहरू घुम्नेछौँ है त।
गुड मर्निङ।
अहिले हामी हाम्रो मिरा बहिनीकोसँग देवघाट धाम दर्शनको लागि गइरहेको छु। अनि उहाँ धामको दर्शन गरेपछि पारी नवलपरासीको नवलपुरको केही मन्दिर दर्शन पनि गर्ने प्रोग्राम छ हामीले।
ए आज कता कता घुम्ने, कता दिनभरिको प्रोग्राम छ, हेर्नु होला है त।
त्यस कारण चाहिँ
धेरै बाइकमा धेरै बोल्नु हुँदाखेरि बाइक चलाउने मान्छे।
पहिला हामी देवघाट धाम घुम्ने, त्यसपछि आएर हामी पदमपुर भाइरल घर हेर्ने, त्यसपछि बेलुका जाने हामी फेरि के भन्छ 20,000 ताल त्यहाँ जाने प्रोग्राम रहेको छ।
आहा, कस्तो राम्रो हो।
यो प्यारालाइज भएको मान्छे के प्रेसरले हानेको, सुगरले हानेको मान्छेको ट्रिटमेन्ट गर्ने ठाउँ यो चाहिँ यो मेरो हस्पिटल
ए ए के साह्रो राम्रो हो दाजु। ओहो, कस्तो दामी ठाउँहरू साह्रै। हेलो नमस्ते सबैजनालाई। यता दिदी हाई, चितवनको दिदी है त, फेरि उहाँ चाहिँ फेरि यतैको बासिन्दा हो, बार्पाकी बासिन्दा।
हाई, अब नारायण बार्पाकी हो के हुन त यतैको बासिन्दा भएर अब बहिनीसँग अनि नारायणी घुम्न आएको हो।
तर यतैको बासिन्दा हो। कहाँ घुम्ने? ल ठिक छ है त। हामी चाहिँ चिरिच्याटो परेर यता यो देवघाट है, देवघाट के भन्छ अरे दिदी यो ठाउँको नाम? देवघाटमा चाहिँ हामी छौँ। टोलीहरू यता हुनुहुन्छ, हामीलाई फेरि बोकेर ल्याउने टोलीहरू म यता भेटाउँछु है त। आज चाहिँ हामी आजभोलि म चाहिँ आजभोलि चितवनतिर छु। सो यता हाई, यता पहिला यता भेनाजु हाई भन्नुहोस्, के छ कसो छ, आज कता घुम्ने हो यसो?
हाई हाई, आजको कार्यक्रम देवघाट भिजिट भयो र यो चाहिँ अब हिन्दू संस्कारको एउटा धार्मिक स्थल नेपालको एउटा मानिएको।
हजुर।
यहाँ चाहिँ सबै यहाँ चाहिँ जति पनि यो घाटमा चाहिँ जति पनि अब यो मृत्यु भएपछि यहीँ नै दाह संस्कार गर्न आउँछ।
कता कता? हजुर यताबाट।
मर्स्याङ्दी नारायणी सबै मिलेर र यो माथिबाट आएको चाहिँ काली गण्डकी जुन चाहिँ पोखरा यो बागलुङ साइडबाट बगेर आउने यहाँ सङ्गम हो कि
हजुर। ए सङ्गम है। ए
त्यो भएर यसलाई महत्त्व दिएर चाहिँ धेरै यो तीर्थालुहरू यहाँ आइन्छ र उ गर्छ। र पारी चाहिँ कुन कुन यो देवघाटको मन्दिरहरू छ म पनि अहिलेसम्म पुगेको त्यहाँ चाहिँ छ, त्यो चाहिँ छ।
हजुर अहिले पछि जानेछौँ।
र अहिले चाहिँ यहाँ सबै राम्रै व्यवस्थित भएको छ।
अहिले हामी
माथितिर पुरा यो भनौँ यो श्राद्धको बस्ने ठुल्ठुलो यो उसो भएको छ, के अरे घरहरू भइसकेको छ।
हजुर।
माथितिर पुग्यौँ भने यो हाम्रो गुरुङ र तामाङहरूको चियान घारी पनि छ क्या,
ए हो र माथि।
त्यहाँ लग्छ क्या आफ्नो इच्छा अनुसार।
ऊ यो चाहिँ कहाँको, किन यहीँ पाले हो कि के हो उयो गोरु
यो चाहिँ
यो चाहिँ एउटा कसैले छोड्छ नि त, यो आफ्नो नाममा कि आफै दिएको नाममा छोड्छ फेरि।
यहाँको? त्यही त हो त नि, यहीँ पाल्ने हो नि त।
पालेको होइन, छोडेको।
यहाँ थुप्रै छ यस्तो गाई गोरुहरू
यस्तो अहिले पशु थुप्रै छ पुरा। यो सबै अब चाहिँ निजी होइन कि सबै यस्तो छोडेको गाई पशु
छोडेको। यो
आमामामा पुरै कराइरहेछ त।
थुप्रो छ यहाँ पुरा। त्यो मर्दाखेरि के अरे उसहरू पूजाहरू गर्दाखेरि फलफुल सबै चिज आउँछ र यिनीहरूले नै खाने हो, त्यही भएर मोटाएर बसेको।
फलफुल दिने यहाँ त हिन्दू धर्म अनुसार त उनीहरू त अलिक मोटा रहेछ है। हाम्रो गाउँको भन्दा नि
ए यो त
ज्याङ्गो मोटो रहेछ त।
गाउँघरको गोरु त अब जोतेको हुन्छ, अनि यो त कसरी जोत्ने छ र यो त यस्तो यसलाई पशु छोड्ने, यो कसैले यहाँ।
है सबैले दिन्छ होला यहाँ त है।
मेरो नाम इन्द्रमान गुरुङ,
ल ठिक छ। यता हाम्रो दिदीको नाम
मेरो नाम लक्ष्मी गुरुङ।
लक्ष्मी गुरुङ दिदी, यता हाम्रो
म चाहिँ फुलबहादुर घले मिराको दाई
यता मिराको भेनाजु,
भेना दिदी भेना
म दिदी, मेराको दिदी।
यता दिदी। आज चाहिँ घुम्दै
घुम्नलाई आएको हो।
पानी
आएको। अब हामी यता यो घाटतिर भनौँ है। अहिले चाहिँ अब यो घाट अलिक उता हो।
खास घाट हो पुरा यस्तो नराम्रो खास घाट
अहिले
घाटो
हो, खास घाट
चाहिँ यो बगर बगर जाने
यहाँ चाहिँ माघ सङ्क्रान्तिमा, माघ सङ्क्रान्ति है एकादशीमा पुरा मेला लाग्छ यहाँ, मेलै मेला लाग्छ यहाँ पुरा घाटोमा के नुहाइदिएको गर्ने मान्छे त्यो चोप्रा चाहिँ त्यो चिँदैन भयो मी खास मिन हेर
र खै र ए औ थियो है। म नआउँदा क्या यो माटोदेखिबाट
पानी नपरेको भएर
यहाँ तलबाट त कस्तो हुबहुब आएर त्यो लास्टै गर्मी फिल भयो। तर झनै आज पानी परेर मात्रै गर्मी अलिक कम भएको अरे है।
हेर्न यहाँ यो घाटको
है
मेरो आउने बेलामा त झन्
स्थान हुनुको कारणले चाहिँ अहिले
झनै राम्रो।
पानी त बिहान नि आयो, बेलुका नि आयो।
ठाउँ ठाउँमा पूजा गर्दैछ नि त, ऊ ठाउँ ठाउँमा पूजा गर्दै गरेको यहाँ पूजा गर्दैछ।
त्यसले चाहिँ अलिक बच्यो है, गर्मीबाट बच्यो। तर ठिक ठिकै हो, त्यति धेरै गर्मी पनि होइन, ठिक्क टाइम ठिक्कको छ। उता देख्न सकिन्छ देवघाट।
माघको 1 गते यहाँ चाहिँ त्यहाँमा हेर्ने।
पुरा मेला लाग्छ यहाँ।
ए हामी त माथि डाँडामा पहाडमा बसिरहेको मान्छे यहाँ आउँदा त कता हो कता हो है, डाँडै देख्दैन सम्म ठाउँमा के।
यहाँ समुद्र, यो त पुरै समुद्र यो।
त्यस रमाइलो लाग्यो। अब यहाँ अब ऊ त्यहाँ देवघाट भन्ने धाम भन्ने यहाँ ऊ देख्दो रहेछ, यहाँबाट एउटा फोटो लिन्छौँ हामी। भनेर ओम देवघाट धाम भनेको छ है त। यहाँ अब उहाँहरूको फोटो लिइदिन्छु म। देवघाट धाममा देख्न सकिन्छ ऊ त्यहाँनिर। यहाँ चाहिँ नदी रहेको छ। अनि कस्तो यहाँ नदीको बास त चिसो नआइकन तातो आउँदो रहेछ। हामी चाहिँ अहिले यसो यो बगर बगर हिँड्दैछौँ। यो अब यसो पहिलोचोटि आएको, गर्मीले चाहिँ खलखल यहाँ एकदमै मान्छे चाहिँ पुरै नुहाएको जस्तो फिल भइरहेछ, तर केही छैन। आज झनै पानी परेको भएर चाहिँ अलिकति त्यति धेरै चाहिँ गर्मी चाहिँ छैन। यी यतातिर देख्न सकिन्छ होला। क्यामराम्यान कस्तो चिसो हुन्छ कि होइन
ए गर्मी छैन
है, आज गर्मी छैन है त्यति धेरै।
छैन।
ऊ यहाँ फुलहरू देख्न सकिन्छ यहाँ।
मान्छेले
ऊ यो मान्छेले हालेको कि यतिकै आएको?
हालेको होइन, त्यो यसरी यता नआउँदाखेरि ल्याउँछ नि त्यो।
ए यो
त्यो म तिल हो, एक तिल हो,
ल आउनुहोस् आउनुहोस्। यहाँ बगर देख्न सकिन्छ। आज चाहिँ हामी बगरतिर घुम्दैछौँ। उतातिर के के गर्दैछौँ नि। खासमा चाहिँ मान्छे जलाउने ठाउँ चाहिँ अलिक उता हो है।
जलाउने ठाउँ उतातिर छ। यो एउटा व्यक्ति पूजा गर्ने ठाउँ हो। यो चाहिँ आफ्नो धर्म संस्कार अनुसार, नत्र भने यो एक्चुअल मान्छे लास्ट जलाउने ठाउँ चाहिँ तलतिर छ, त्यो हामी पछि गएर हेर्न जान सकिन्छ।
ए अहिले त पानी त्यति नपरेर यो यतासम्म आएको छैन है।
नत्र भने यो अब यो साउन भदौतिर चाहिँ लगत सायद मेरो ख्यालमा माथि माथिसम्म आउनु सक्छ। अहिले चाहिँ खास त्यस्तो छैन।
अच्छा है।
देखेर लागेको जस्तो क्या।
त्यस्तो ढुङ्गाहरू पाउँछ कि
है यो त अब त्यो बगरले बगाएर यस्तो यस्तो गरेर उस गरे होला है।
पुरो खिएर ल्याएर हेर न।
सब देवीको सबै
कस्तो
त्यो के भयो?
ओ यो हेर न, यो
ऊ हेर्नु यहाँ कस्तो खतरा खतरा छ। त्यो के हो रे, रोटी जस्तो रहेछ।
पासैपछि
फुल त्यहाँदेखि पर्ने।
सबै परिवार
उता फङ्सन उता नै आउनुभयो।
न न न
ल भयो ल हेर्नु
म चाहिँ
भनौँ न।
म त देवघाट दर्शन गर्न आएको, तपाईँलाई संजोगवश तपाईँलाई भेटिहाल्यो। आज घुमाउँछु त म यस्तो झोला झमटा बोकेर हिँडेको, अगाडि हालेको छ, यसो यसो छ क्या, त्यही कारण तपाईँलाई भेटिहाल्यो, खुसी लाग्यो।
ल है त, आज चाहिँ दाजुले यहाँ मलाई देवघाट घुमाउँदै हुनुहुन्छ।
ल
हो ल ल मेरो तिनी छाप चप्र
कता कता हो? ए यो
बाहिर चेलामा
ए भएन
हाई।
हाई, कति धेरै
माने
कति धेरै के अरे गाईहरू है।
यो चाहिँ
म टखना ऊ
त्यो छोरो गाई हो कि कसैको दान, यो मान्छेको नाममा दान गरेको कि।
ए
छेउछेउमा चाहिँ गाईहरू टन्नै देख्न सकिन्छ। यो गाईहरू चाहिँ यता मन्दिरमा चाहिँ दान गरेको गाईहरू चाहिँ एउटा एउटा गरेर चाहिँ यति भएको रहेछ। कस्तो रमाइलो लाग्यो मलाई गाईहरू देखेपछि चाहिँ। म चाहिँ अब गाईहरूसँग अलिक नजिक छु नि त, अब गोठतिर जाँदाखेरि गाई भैँसीहरूसँग नजिक हुन्छु। अनि अहिले पनि यो गाईहरू देख्दा चाहिँ गाउँमै छ जस्तो लाग्यो। रमाइलो फिल भयो मलाई चाहिँ गाईहरूसँग कुराकानी गर्न पाउँदा। अब चाहिँ हामी यता चितवन र तनहुँ जिल्लाको चाहिँ सङ्गम भनौँ न पुलमा जाँदैछौँ। हामी पुल तरेर तनहुँको चाहिँ सिमानामा पनि जान्छौँ है त।
भयो पागल म गर्मीले नै सकिनु छ पसिना। वे गर्मीले मर्न लागिसक्यो। उता दिदी भेनाहरू उताबाट आउनुहुन्छ। हेर्नु त यस्तो बिजोग कस्तो राम्रो रहेछ त। यो चमको नाम चाहिँ के हो?
चौको नाम चाहिँ
यो झोलुङ्गे पुल यो कुन चाहिँ
यही देवघाटको झोलुङ्गे पुल है।
के अरे नवलपुर, त्यो नवलपुर पर्छ नि,
म त्यो तनहुँ उसको तनहुँ
नवलपुर जिल्ला, तनहुँ तनहुँ जिल्ला,
यो पारिदेखि तनहुँ
तनहुँ।
तनहुँ जिल्ला पऱ्यो।
जिल्लाको हो कि यता वारी चाहिँ चितवनको उता चाहिँ तनहुँ
ए अन्सो चितवन भयो, उता चाहिँ तनहुँ। ए आउनुहोस्, क्यामेरा हातले छोपेला फेरि। ल है त।
हामी अहिले चितवन जिल्लादेखि के अरे तनहुँ जिल्लातिर प्रवेश हुँदैछ। यो नारायणको माथि भएको देवघाट पुलदेखि माथि हामी पारी गैँडागढ
ओहो ओहो मलाई के है, कस्तो तलको हेर्दाखेरि चाहिँ एकदमै पहिलोचोटि हो नि त। अब यो लास्टै नदी चाहिँ एकदमै ठुलो छ।
यस्तो एउटा नदीको माथि आउनु पाउनु पनि एउटा मान्छेको एउटा सौभाग्य हो, एउटा चान्सले मौका पाउने कुरा हो। त्यस कारणले हामी आफूले आफैलाई गर्व मान्नुपर्छ। हाम्रो महाराजजीहरू आउँदै हुनुहुन्छ।
त्यही त है, यो साह्रै ठुलो रहेछ क्या है। मलाई त कस्तो अचम्म लाग्यो, जस राम्रो लाग्यो, नयाँ अनुभव भइरहेछ। यता म अब तपाईँहरूलाई नदी, यता तलको नदीहरू देखाउँछु है त। यो नदीको नाम के हो दाजु?
यो चाहिँ खास के अरे नारायणी नदी नै हो। नारायणी नदी भनेर 9वटा नदी मिलेर यो एक नदी बन्नु कारण यो नारायणी नदी भन्छ।
ए नारायण नदी। अब यो नदी
यसरी नारायणी भन्नु चाहिँ 9वटा नदी मिलेर एक नदी बनेको कारण चाहिँ यसलाई नारायणी नदी भन्दो रहेछ।
ल यता देख्न सकिन्छ कति ठुलो नदी छ है। हामी त अब खोला नाला, सानो सानो खोला नाला मात्रै देखेको नि त। अहिले त यत्रो ठुलो देख्दा त ओहो कहाँ हो के हो जस्तै भयो मलाई त। यता दाजु हाई
यो हाम्रो मिरा बहिनी बारपाकदेखि
आउनुहोस्। टु म चाहिँ गर्मी भयो ल। ओहो पसिना पसिना भएर यहाँ मान्छे नुहाएको जस्तै भयो, देख्न सकिन्छ। दाजु यता बिच
हामी त चितवनको बासी बास खास गर्मीको मौसम पनि भएको छैन।
चितवनवासीहरू खासै केही भएको छैन, म मात्रै यहाँ ओहो के साह्रो गर्मी हो, के साह्रो गर्मी हो भन्दै यहाँ हिँड्दैछु। हेर्नु यहाँ कस्तो गर्मीले पसिना पसिना भयो। दिदी भेना कहाँ पुग्नु भएको नि?
दिदी भएर लाग्यो होला बुढाबुढी मान्छे त अब
अघि नै जानुभएछ त झनै। यस्तो रहेको छ है त पुलबाट देखिने दृश्यहरू। हेर्दै गर्नु होला, के वाचिङ। म ल भले किरण
ती चम थेमे छैन त्यहाँ चम्मा आधार चाहिँ लुहाङ्गे त
औ चाहिँ अब तनहुँ ऐ ल देख्न सकिन्छ।
तनहुँ जिल्ला, तनहुँ जिल्ला हो।
यहाँबाट चाहिँ तनहुँ जिल्ला पर्यो। ठ्याक्कै सिमानामा आइपुगेछ है त हामी। ऊ देख्न सकिन्छ।
छुप्प
ल पसिना मन आँटिसक्यो, खलखल भयो। अहिले चाहिँ हामी हिँड्दैछौँ।
बिहान तातिँदै गयो क्या।
अलिअलि घाम लाग्यो नि त, त्यही भएर अहिले चाहिँ हामी हिँड्दैछौँ। तिन चारजना है त, हामी चारजना।
पाएँ, रमाइलो खुसी भयो।
रमाइलो भयो दिदीलाई?
रमाइलो भयो।
त्यही त।
बहिनीसँग घुम्नु पाउँदा आउनु त आउँछ, आइरहन्छ यता।
आज चाहिँ बहिनीसँग आएर झनै स्पेसल भयो है त दिदीहरूको।
अहिले आज चाहिँ बहिनीसँग आएर एकदम खुसी भयो।
ल देख्न सकिन्छ। अहिले चाहिँ हामी यहाँबाट चाहिँ अर्को ठाउँतिर जान्छौँ, हेर्दै गर्नु होला कि पछि। ओ my goodness, मर्न आँट्यो। टु म चाहिँ गर्मी भयो यार, के गर्नु हजुर, पहिलोचोटि आएको। अहिले चाहिँ हामी यता फेरि घाटतिर जाँदै है त, देवघाटको घाट भनौँ न। चाहिँ सब जलाउने रहेछ है, उता पनि प्रोसेसमा रहेछ देवघाट धाम।
एक चाङ दाउरा त्यो हाल्यो, त्यहाँपछि यहाँ चाहिँ हाम्रो जस्तो त्यो लामा बजाउने झ्याङ्ले बजाउने यति टाइम लगाउँदैन कि ल्याएर नदीमा ट्याक्क खुट्टा त्यहाँ डुबाइदिन्छ, दाउरासँग लगाउँछ, पण्डितले एकछिन झ्याङ्जी बजाउँछ, बस जलाइदिइहाल्छ।
त्यही त है, सिधा ल्यायो अनि जलायो। त्यति है।
त्यतिखेर हिउँदोमा उता हुन्छ, हिउँदो उता बिचतिर हुन्छ, यो पानी उतै हुन्छ नि त।
ए औ
हिउँदो उता बिच पक्कै सिमेन्ट पनि जलाउने ठाउँ छ नि,
ए अहिले चाहिँ यो बर्खामा चाहिँ अलिक पानी धेरै भएर यतासम्म आयो है।
हिउँदोमा त पक्कै सिमेन्ट। यता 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 यहाँ घुम्नु त माथि आइपुग्यो, घुम्नु यहाँ जलाउने ठाउँमै हुनु।
चिया त नुटुन
त्यो बढेर निउरे यहाँ सानो ए
हेर्नु यो है, यस्तो हेर्नु यो त्यो त्यसको बाहिर कति गरेर
यस्तो त टिभीमा देखाएको थियो, अहिले प्रत्यक्ष देख्यो है।
हो
ए चलाइरहेछ।
है कुनै के गर्छ।
ए मऱ्यो मान्छेको चाहिँ कपडाहरू यहीँ राखिदिने,
त्यसको लुगाहरू यो
यत्तिकै फालिदिने रे। यो चाहिँ कहाँ व्यवस्थापन गर्ने हो कुनि है।
यो सबै म भनेर मलाई चाहिँ र मलाई चिया पानी पकाउने मै
चियापानी चाहिँ हो
त्यो पुरा
अहिले चाहिँ हामी फर्किँदैछौँ।
यो बाँदरको घरि बाँदरहरू पुरा
यहाँको विशेषता चाहिँ जो गर्मी चाहिँ गर्मी, अबि बाँदरहरू त बच्चा लिएर हिँड्दो रहेछ। यहाँको विशेषता चाहिँ गर्मी चाहिँ गर्मी हो, तर जङ्गल एरिया भएर यसो बाइकहरूमा जाँदा चाहिँ एकदमै चिसो हावा आउने के, कुनै कुनैमा त गर्मी ठाउँमा त तातो हावा आउँछ नि त, यो चाहिँ एकदमै यहाँ चाहिँ एकदमै चिसो हावा आउने, एकदमै आनन्द भइरहेछ बाइकमा चाहिँ।
हिँड्दाखेरि चाहिँ
देख्न सकिन्छ कस्तो हरियाली छ वन जङ्गल, मलाई चाहिँ मन पर्यो है त। यस्तो जङ्गलहरू ठाउँहरू देख्न सकिन्छ, कस्तो मजाको छ है त।
अब चाहिँ हामी बाइकमा सरर लाएर चाहिँ भाइरल घर जाँदैछौँ। देवघाटदेखि भाइरल घर जाने बाटोमा चाहिँ पर्ने सुन्दर दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै जाँदैछु है त। देख्न सकिन्छ एकदमै धानबारीहरू देख्न सकिन्छ, कस्तो राम्रो सम्म ठाउँ छ है, समतल भूभाग। हामी त पहाडमा पर्वत अब डाँडा काँडामा हुर्के मान्छे, यो ठाउँहरू देख्दा त कहाँ हो कहाँ हो एउटा देख्दैन, पहाड चाहिँ एउटा देखेन है, कस्तो रमाइलो लाग्यो।
हेर्नुहोस् भाइरल घर आइपुग्यो हामी,
चितवन पदमपुर, चितवन पदमपुर रपालेको
चितवनको
पदमपुरमा।
भाइरल घर। यो कस्तो राम्रो हो फेरि है, दरबार छैन त अनि, कस्तो दरबारै जस्तो छैन, देख्न सकिन्छ दरबारै जस्तो छ है, कस्तो राम्रो छ। यहाँ ब्याकग्राउन्डमा एकदमै चितवनको चाहिँ भाइरल टिकटकतिर चाहिँ एकदमै चर्चित छन्। अब यहाँ के कसो रहेछ, चर्चित कसरी हुन्छ भन्दाखेरि यहाँ देख्न सकिन्छ कस्तो राम्रो यो दरबार जस्तो छ। अब हामी भित्र जान्छौँ है त, हेर्दै गर्नु होला, आउनुहोस्।
अनि यो स्क्रिनमा देखिरहेको दुईटा डट छ नि कालो, यो कालो चाहिँ धानको हिलो है त। अनि यो हिलो चाहिँ कसरी पर्यो भन्दा चाहिँ म धान रोपेको थिएँ कि, धान रोपेको भ्लग चाहिँ भोलि आउनेछ। धान रोप्दाखेरि चाहिँ क्यामेरामा हिलो परेछ अनि नपुसिकन चाहिँ खिच्दाखेरि यस्तो देखेको है त, यादै गरेन, घाम लागेको थियो, त्यही भएर चाहिँ स्क्रिनमा देख्दै देखेन, पछि मात्र थाहा पाएको।
खतरा के हेर्नु त यहाँ,
पुरा
हुन त दामी हुन्छ है यो त, फिनिसिङ गऱ्यो भने त।
पुरा अन्डरग्राउन्ड हो।
यो ग्राउन्ड रहेछ, यता के गर्नुला हो, यता पनि देख्न सकिन्छ, माथि पुरै देख्न सकिन्छ।
पुरा।
माथि जाउँ ल, आउनुहोस् माथि आउनुहोस्। कस्तो राम्रो है, पहिलाको के अरे पहिलाको दरबारहरू जस्तो रहेछ। देख्न सकिन्छ। भित्रको देख्नु त कस्तो राम्रो यस्तो रहेको छ है त घर चाहिँ। जता कता कता जाने कता जाने भयो है, यता नि छ त्यता नि छ यता नि छ। झ्यालहरू त्यस्तै राम्रो छ। हेर्नु है तपाईँहरू, हेर्नु भएको छैन भने चाहिँ भिडियो मार्फत।
ऊ हेर्नु न यो माथि।
यो कस्तो राम्रो हो फेरि है, आमा कस्तो खम
ल हाम्रो चितवनको एकदमै भाइरल घरको चाहिँ भित्रपट्टि चाहिँ यस्तो रहेको छ, देख्न सकिन्छ। म पनि पहिलोचोटि हो। एकदमै भित्र पनि कस्तो महल एकदमै राम्रो रहेको छ। यहाँबाट चाहिँ भ्यूहरू एकदमै राम्रो देख्छ, सम्म ठाउँ समतल भूभाग है, एकदमै राम्रो। डाँडा काँडा त कहीँ कतैबाट नै देखाएको छैन है। अनि यो घर चाहिँ बिचमै निर्माण कार्य चाहिँ बिचमै रोकिएको छ। अनि यो किन के कारणले हो त्यो चाहिँ एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा भएन। तर यो ठाउँ चाहिँ यो पहिला यो निर्माण गर्ने मान्छेको आइडिया, यो एकदमै कन्सेप्ट चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। कस्तो राम्रो ठाउँ छ क्या, हुन्छ नि महल जस्तो एक्स्ट्रा लाग्यो यो घर चाहिँ, त्यही भएर पनि भाइरल भएको होला है। देख्न सकिन्छ कस्तो राम्रो बनाएको रहेछ। यो फिनिसिङ भएपछि चाहिँ कस्तो हुन्छ होला भनेर अझै पनि हेर्न मन छ। तपाईँहरूलाई थाहा छ यो निर्माण कार्य किन रोकिएको हो? थाहा छ भने चाहिँ कमेन्ट गर्नु है त। तपाईँहरूले कतिजनाले चाहिँ यो चितवनको भाइरल घर घुम्नुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला।
कस्तो राम्रो देखाएको छ, कस्तो खतरा घर है। आमामामा, दरबार कस्तो है, कता हो कता हो, दामी रहेछ यस ठाउँ। खै त हामी यहाँ भाइरल घर पनि घुम्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। गर्मीले म मर्न लागिसकेँ, किप वाचिङ हेर्दै गर्नु होला। अब घरतिर लाग्नु पऱ्यो है त। तिर चाहिँ अलि रिक्स हुन्छ,
अलिक खतरा बाटो के यो चाहिँ यहाँ अलिक बाघको डेन्जर धेरै छ यहाँ, यो बाटो धेरै हिँड्छ।
यो अलिक खतराको बाटो रहेछ। ल यो जङ्गलमा चाहिँ अलिक देख्न सकिन्छ जनावरहरू। एक्लै घाँस काटिरहेको रहेछ, यस्तो भएर त उस हुन्छ होला।
हाम्रो घुमघाम पनि सक्यो। अब चाहिँ हामी ब्याक टु होम। आज चाहिँ म हाम्रो बारपाखी छ्यामाको चाहिँ फेन्सी सिस्टर कलेक्सनमा गएर चाहिँ केही सपिङ गर्नेछु र आजको बेलुकाको खाना चाहिँ दिदी भेना, मेरो दिदी भेनाकोमा हुनेछ।
पानी पर्यो ल यता हाम्रो छ्यामाको फेन्सी है त, यहाँ देख्न सकिन्छ चितवनमा।
अर्को नयाँ टी सर्ट यिनीहरू हो, यिनीहरू भयो
योहरू हो लुङ्गीहरू, लुङ्गीसँग हो।
लुङ्गी लुङ्गी हो, लुङ्गी भयो।
हेर्नु है त यहाँ लुङ्गीहरू नयाँ छ, देख्न सकिन्छ।
नयाँ बनाम भयो।
ए ल ठिक छ नि त, यस्तो दामी दामी रहेछ। ए यो कस्तो राम्रो रहेछ। यो चाहिँ अलिक राम्रो लाग्यो मलाई, यो कहिले पनि लगाएको थिएन मैले। यो चाहिँ म्याक्सी भन्छ के भन्छ यसलाई, मैले कहिले ट्राई गरेको थिइनँ। घरमा लाउँदा चाहिँ एकदमै राम्रो सजिलो हुन्छ अरे गर्मी है, गर्मीको लागि चाहिँ ट्राई गर्दैछु है त। यस्तो देखिरहेछ है त। ल है त, यो तपाईँहरूलाई कस्तो लाग्यो? मैले यस्तो कहिले ट्राई गरेको थिइनँ, तर आज चाहिँ म यता हाम्रो छ्यामा ज्योतिको पसलमा हो, अनि चितवनको कोसीले यो एउटा किनेर लान्छु। ल मैले यो दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा है त आज छ्यामाको पसलमा।
यो रातो टी सर्ट छ र लुङ्गी लाउने रातोमा।
पसलको नाम के रे क्षमा?
Sister collection.
ल सिस्टर कलेक्सनमा है त,
ए बटनवाला
बारपाकी सिस्टर कलेक्सन है त, बारपाकीको हुनुहुन्छ क्षमा।
ड्रेसमा मिलाउने दोकान।
गोठमा बस्नुहुन्छ है।
भनेपछि त तपाईँ युट्युबको नि दर्शक, टिकटकको नि दर्शक, फेसबुकमा छै छैन?
सबैमा
फेसबुकमा छैन होला
है फलो गरिरहेको
है।
त्यसमा नि फलो गर्नु।
सबै हेर्छन् तपाईँको त हाम्रो घरको टक्क मेरो बुढाले एकदमै हेर्नुहुन्छ युट्युब।
र एकदमै खुसी लाग्यो आज भेट भयो दर्शकसँग प्रत्यक्ष।
त्यो जङ्गलमै रहेको क्या।
ल है त, आज चाहिँ हाम्रो पार्टी रहेको छ। हाम्रो दिदी म छु, म सादा खिचिरहेको छु क्या।
नर्मल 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 ल।
दिदी भेनाको घरमा मासु पार्टी हुँदैछ। म जता जान्छु त्यतै मासु पाक्छ, त्यही हो, मलाई एकदम मनपर्छ मासु, त्यही भएर यहाँ दिदी भेनाले यो मासु चोइसै भेनाले भन्नुभयो हो है त। कसरी ठ्याक्कै थाहा पाउनु भएछ त भेनालाई?
अब खास अहिले चिकन चाहिँ अलि यो एउटा बर्ड फ्लू आएको हुँदाखेरि एरियामा खुवाइयो।
त्यही भेना भएको भएर। ल है त, हाम्रो चाहिँ मासु पार्टी।
ल
ल ठिक छ, यता सबैजना हुनुहुन्छ, मामाहरू, छ्यामाहरू, उता बहिनी छोरी आए, छोरी हाई
छोरी बाबु मेरो
आसे
प्लेन
न के अरे कङ्वा च अन्त ब सेय छ्यातिला नटुङ्दा चल्यो न
तल
ए आसे फेरि कि कोले असरना उकिरङ है।
त्यो पापडी हुन्छ, पापडी।
ल त थुली किसियाले thank you.
传统的 现在安静也没空调。
निदा अन्थुङ न पाउन ठले छ मिना लगे तल अम्ब खु हम है।